Hello everyone, welcome to Code AI Technologies. आजको यो लेक्चरमा हामी पाइथनको नेक्स्ट कन्सेप्ट हेर्छौँ। लास्ट लेक्चरमा हामी पाइथनको फिचर्सहरू डिस्कस गरिरहेको थियौँ हो। हामी के हेरेको थियौँ एज अ फिचर? लास्ट लेक्चरमा हामीले पढेको थियौँ Python supports both procedural and object oriented programming, right? त्यसको रिलेटेड डिटेल हामी थ्योरेटिकल र प्र्याक्टिकल इम्प्लिमेन्टेसन गरेर बुझेको थियौँ कि प्रोसिड्युरल भनेको के छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के छ। त्यो डिटेल एकदम मजाले हामीले कभर गरेको थियौँ है त। अहिले नि हामी फिचर्स अफ पाइथन टपिकमै छौँ। त्यसमा हामी नेक्स्ट फिचर्स अफ पाइथन पढ्छौँ। This is going to be really one of the important feature of Python. यो तपाईँहरूको लागि एकदम कन्सेप्चुअल पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट हुनेछ है त। भने पछाडि नम्बर वाइज जाने हो भने आज हाम्रो एट्थ फिचर हामी हेर्छौँ, राइट? एट्थ फिचरमा हामीलाई के हेर्नुपर्ने छ? हामी अलरेडी 7 फिचर्स अफ पाइथन हेरिसकेको छौँ, right? 7 different features of Python already एकदम डिटेलमा। यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुन्छ है। कन्सेप्ट बुझ्नुभयो भने र मात्र हामी पाइथन पोइन्ट अफ भ्यूले यहाँ कन्सेप्ट बुझिरहेको छैनौँ, C, C++, Java, Python सबैलाई लिएर होइन एक ठाउँमा बुझिरहेछौँ कि ओके यसमा के हुन्थ्यो, सीमा के हुन्थ्यो, सी प्लस प्लसमा के हुन्थ्यो, अब पाइथनमा के भइरहेछ। त्यही भएर कन्सेप्ट is really important. केही बुझ्नु भएन भने just feel free to put your questions on comment, right? Else you directly can reach out to me through WhatsApp number, right? Okay. आजको एट्थ फिचर के पढ्छौँ हामी? Python is an interpreted language, right? Python is an interpreted language मैले यहाँ लेखेँ। अब यदि तपाईहरूमध्ये धेरैजनाले सी, सी प्लस प्लस, जाभाहरू पहिला पढ्नु भएको छ भने सुन्नु भएको होला कि कम्पाइल्ड ल्याङ्ग्वेज। अहिलेसम्म यदि तपाईँले सी, I believe धेरैजना अहिले नि राइट हाम्रो कलेजेसहरूमा सी पढाइन्छ as a first programming language र राम्रो नै हो, किनभने त्यसले एउटा हामी भनौँ न हाम्रो बेस एउटा डिसिप्लिन हामीलाई बनाएर दिएको हुन्छ। अहिलेसम्म तपाईँले पढ्नु भएको होला यो के छ अरे कम्पाइल्ड ल्याङ्ग्वेज। के हुन्छ कम्पाइल्ड ल्याङ्ग्वेज भन्ने? कम्पाइल्ड ल्याङ्ग्वेज भन्ने टर्मिनोलोजी अहिलेसम्म तपाईँले सुन्नुभएको होला कि कम्पाइल्ड ल्याङ्ग्वेज भनेको के छ र पाइथनलाई किन इन्टरप्रेटेड ल्याङ्ग्वेज भनिएको छ। अब यसको एकदम मजाले डिटेलै गरेर पोस्टमर्टम गरौँ न त यो कन्सेप्टको, ताकि हामी कहिले नै नबिर्सौँ, because this is really one of the important concept in any programming languages. Compiled हो कि इन्टरप्रेटेड हो भनेको के हो त्यो कुरो त थाहा हुनु पर्यो नि त हामीले। ओके, ल म तपाईँले अलिक कहानी जस्तो सर लग्छु ताकि तपाईँहरूले एकदम मजाले तपाईँहरू बुझ्नुहुन्छ है त। हामी सी को केसमा के गर्थ्यौँ, सी प्लस प्लस को केसमा के गर्थ्यौँ हेर्ने हो भने हामीले एउटा कुनै hello.c है त, hello.c भनेर एउटा मैले यो फाइल बनाएँ। यो डट सी भनेको म यसमा सी को कोड लेखिरहेछु है त। डट सी बनाएँ, यसमा मेरो सी को सोर्स कोड छ। के छ? सोर्स कोड छ, सोर्स कोड छ। अब सोर्स कोड भन्नाले सपोज मैले एउटा हेलो वर्ल्ड प्रोग्राम लेखेँ, त्यसको सोर्स कोड, त्यसको जुन कोड मैले लेखेको छु त्यो hello.c फाइलमा छ है त, मैले लेखेर यहाँ राखेको छु। अब मैले फर्स्ट स्टेप के गर्नुपर्छ? फर्स्ट स्टेप मैले यो गर्नुपर्छ कि मैले यसलाई कम्पाइल गर्नुपर्छ। के गर्नुपर्छ अरे? कम्पाइल गर्नुपर्छ, राइट। अब हामी जब सी ल्याङ्ग्वेज हैन प्र्याक्टिस गर्छौँ त्यतिखेर सबले कम्पाइलर इन्स्टल गर्नु परेको हुन्छ आफ्नो आफ्नो सिस्टममा, हो कि होइन? हो, त्यो कम्पाइलरले के गर्छ? कम्पाइल गरिदिन्छ। भने पछाडि यो डट सी फाइलभित्र जुन हाम्रो सोर्स कोड छ त्यसलाई यो कम्पाइलरले, राइट, जस्तै सी को लागि हाम्रो फेमस जिसिसी कम्पाइलर हो, यसले के गर्छ? यो कम्पाइलरले हाम्रो जुन यो कोड छ त्यो कोडलाई मेसिन हैन, मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। के गरिदिन्छ अरे? मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। मेसिन कोड भन्नुहोस् अथवा यसलाई तपाईँ एक्जिक्युटेबल फाइल नै भन्न सक्नुहुन्छ है त, एक्जिक्युटेबल फाइल। अब तपाईँ यो बुझ्नु भइरहेछ कि ठिक छ, अब मेसिन कोडमा किन गर्यौँ? किनभने hello.c त हाम्रो के हो हेर्नु त, यो त हामी आफ्नो बुझ्ने भाषामा लेखेको छौँ नि त, यो त हाई लेभल ल्याङ्ग्वेज भयो। त्यो कोड के मेसिनले बुझ्छ? हामीले सपोज hello.c भित्र के लेख्ने हैन, तपाईँ मध्ये धेरैलाई डाउट हुन सक्छ कि सर hello.c भित्र के लेख्यौँ भने पछाडि म यो नै लेखिदिन्छु ताकि तपाईँहरूलाई प्र्याक्टिकल एकदम क्लियर भिजुअलाइजेसन होस्। hello.c भित्र हेर्नुहोस्, मैले एउटा कोड लेखेँ। अब त्यो कोड लेखौँ हामी। मैले सपोज सिम्पल अहिले सी को कुरा गरिरहेछु right, simple hello world program लेखौँ। अनि हामी कसरी लेख्छौँ? पहिला हेडर लेख्छौँ होइन, ह्याज इन्क्लुड stdio.h हो। यो किन लेखेँ? ताकि प्रिन्टएफ हामी होइन, प्रिन्टएफ स्क्यानएफ युज गर्न सकौँ, त्यही भएर मैले यो हेडर यहाँ लेखेँ, इन्क्लुड गरेँ है त। त्यस पछाडि एउटा फङ्सन बनाऊँ, मैले मेन फङ्सन यहाँ बनाएँ हो। यहाँ के गर्छु म लेख्छु printf hello world, hello world भनेर मैले यहाँ लेखेँ है त, हेलो वर्ल्ड लेखेँ। र त्यस पछाडि यो इन्ट फङ्सन छ मेरो राइट, त्यही भएर हामीले रिटर्न गर्नुपर्छ केही। यहाँ मैले के लेखिदिएँ? रिटर्न 0। हो, यो मैले के बनाएँ रे, एउटा hello.c छ, एउटा hello.c फाइलभित्र मैले यो सानो कोड आफ्नो लेखेँ, मजाले लेखेँ hello.c भित्र। अब हेर्नुहोस्, यो कोड त मैले नै बुझिरहेछु होइन, म तपाईँले बुझ्नुहुन्छ यो कोड के छ, के प्रिन्टएफ गरिरहेछ, यो सबै कुरो बुझिरहेछौँ। तर के यो मेसिनले बुझ्छ? मेसिनले यो कुरो बुझ्छ? मेसिनले के बुझ्छ? हामी सबलाई थाहा छ 0 र 1 भने पछाडि यसलाई कसैले त कन्भर्ट गरिदिनु पर्यो नि यस्तो भाषामा जुन भाषा मेसिनले बुझेर र हामी के गर्न खोजिरहेछौँ त्यो कुरो मेसिनले मलाई गरेर दियोस् होइन, त्यो कुरो त भइदिनु पर्यो। त्यही भएर यो जुन हाम्रो सोर्स कोड छ होइन, यो जुन हाम्रो सोर्स कोड छ, यो सोर्स कोडलाई कम्पाइलरले होइन, हामी लेख्यौँ यो हाम्रो सोर्स कोड छ, पहिला कम्पाइलर युज गर्छौँ अनि हामी के गर्छौँ, कम्पाइलर युज गरेर, र यो हेर्नुहोस् यो हामीले म्यानुअली कम्पाइल गर्नुपर्छ है त, म्यानुअली के गर्नुपर्छ रे, कम्पाइल गर्नुपर्छ, म्यानुअली कम्पाइल गर्नुपर्छ। सधैँ ध्यान दिनु कि कुनै पनि कम्पाइल्ड ल्याङ्ग्वेजमा हामीले के गर्नुपर्छ, सबभन्दा पहिला हामी सोर्स कोड लेख्छौँ, त्यस पछाडि म्यानुअली हामीलाई कम्पाइल गर्नुपर्छ। अब कम्पाइल गर्दाखेरि कम्पाइलरले यो जुन हाम्रो कोड छ त्यो कोडलाई मेसिन कोडमा, कुन कोडमा रे, मेसिन कोडमा अथवा एक्जिक्युटेबल फाइल नि तपाईँ भन्न सक्नुहुन्छ, त्यो फाइलमा कन्भर्ट गरिदिन्छ। कसले गर्छ? गर्छ कम्पाइलरले, तर म्यानुअली हामी गर्छौँ है। कम्पाइलरलाई भन्छौँ कम्पाइलर प्लिज यो गरिदेऊ न, अनि कम्पाइलरले हामीलाई गरेर मेसिन कोड दियो। अब यो मेसिन कोडलाई हेर्नुहोस्, यो मेसिन कोड छ, मेसिन कोड भनेको सबै मेसिन ल्याङ्ग्वेजमा अलरेडी कन्भर्टेड भइसकेछ भने पछाडि त्यस पछाडि हामी डाइरेक्टली यसलाई के गर्छौँ, रन गर्छौँ है त, रन गर्छौँ, एक्जिक्युट गर्छौँ। के गर्छौँ रे, एक्जिक्युट गर्छौँ राइट। किनभने अब यो मेसिन कोड छ, डाइरेक्टली मेसिन कोडलाई सिपियुले के गरिदिन्छ, एक्जिक्युट गरिदिन्छ। अनि मजाले हामी सी, सी प्लस प्लसको केसमा यहाँ आउटपुट के पाउँछौँ, आउटपुट हेर्छौँ त हामी पाउँछौँ हेलो, हामी के आउटपुट एक्सपेक्ट गरिरहेछौँ, हेलो वर्ल्ड होइन। अनि हाम्रो आउटपुट के आउँछ रे, हेलो वर्ल्ड भनेर हाम्रो आउटपुट आउँछ भन्ने कहानी अहिलेसम्म यति कहानी हामी हेरेको छौँ राइट, सी, सी प्लस प्लसतिर। ओके, भने पछाडि सर यति त क्लियर छ, कम्पाइल्ड ल्याङ्ग्वेजमा के हुन्छ सर, अब कहानी क्लियर भयो। अब सर तपाईँले त भन्नुभयो कि पाइथन इन्टरप्रेटेड ल्याङ्ग्वेज छ, अब इन्टरप्रेटेड बुझाइदिनु न, इन्टरप्रेटेड भनेको के छ। ल अब हामी इन्टरप्रेटेडतिर जान्छौँ। ल त ध्यान दिएर हेर्नुहोस्, इन्टरप्रेटेड म यहाँ लेख्छु, अब इन्टरप्रेटेड है त, म सर्ट फर्ममा लेख्छु, तपाईँहरू नोट गर्दै जानु होला। इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको के छ, एकदम सरल भाषामा बुझ्नु होला ताकि तपाईँलाई बिर्सिन एकदम धेरै कठिन होस् बिर्सिन है त। ल भने पछाडि पहिला म लेखिदिन्छु इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको के छ, manually we don't need to compile, we don't need to compile. ठिक छ, यो कन्सेप्ट बुझ्नुभयो। अब हामी सीमा हेऱ्यौँ, पहिला सोर्स कोड लेख्छौँ, सोर्स कोडलाई फेरि हामी कम्पाइलरलाई भन्छौँ, म्यानुअली आफैले भन्छौँ है त, गर्छौँ, कमान्ड लेख्छौँ। जस्तै कि तपाईँले थाहा छ जिसिसी लेखेर हामी सीमा गर्छौँ नि त, कम्पाइलरलाई भन्छौँ कम्पाइलर यसलाई कम्पाइल गराइदिए, कम्पाइलरले कम्पाइल गर्छ, त्यस पछाडि हामी त्यो जुन मेसिन कोड हुन्छ त्यसलाई एक्जिक्युट गराइदिन्छौँ, हो कि होइन। तर इन्टरप्रेटेड ल्याङ्ग्वेजमा हामीलाई म्यानुअली कम्पाइल गराउनु पर्दैन, कम्पाइलेसनको चिन्ता हामीले गरिराख्नु पर्दैन है त। यही फाइदा छ interpreted language over compiled language. कसैले सोध्यो भने पछाडि तपाईँ यति कहानी भन्न सक्नुहुन्छ। अब के छ भने पछाडि यसको अलि डिटेलमा, यसको अलि झन् विस्तारमा अलि स्टोरी बुझौँ न त, कन्सेप्ट बुझौँ के भन्न खोजिरहेछु म यहाँ। हेर्नुहोस्, जस्तै कि मैले पाइथनको एउटा यहाँ hello.py, okay, अब म पाइथनको कोड लेख्दैछु। सपोज hello.py भित्र मैले एउटा पाइथनको सोर्स कोड लेखेँ, यो नि कसको लागि लेखेँ भने सोर्स कोड लेखेँ यसमा नि सिम्पल हेलो वर्ल्ड मैले प्रिन्ट गरेको छु। अब पाइथनमा हेलो वर्ल्डको प्रोग्राम कसरी लेख्ने यति त तपाईँहरूलाई अहिले थाहा भइसक्यो होला। अहिले हालाकि हामी अफिसियली पाइथन इन्स्टल नै गरेको छैनौँ, तर धेरै जस्तो कन्सेप्ट हामी अलरेडी पढ्दै गइरहेको छौँ है त। भने पछाडि हेलो वर्ल्ड पाइथनमा मैले के लेखेँ, यो फाइलभित्र के लेखेको छु, मैले लेखेको छु प्रिन्ट हेलो वर्ल्ड, राइट? मैले यो लेखेँ, that's all. पाइथनमा हामीलाई यति नै लेख्नुपर्छ है त। This is the beauty of Python, okay? अब हेर्नुहोस्, ठिक छ, यो लेख्यौँ, तर अब के गर्छौँ? अब हामी हेर्नुहोस्, ध्यान दिएर हेर्नु होला, इन्टरप्रेटेड ल्याङ्ग्वेजमा हामीलाई म्यानुअली कम्पाइल गर्नु पर्दैन। हामी कम्पाइलरलाई रिक्वेस्ट गर्दैनौँ कि कम्पाइलरले यसलाई कम्पाइल गराइदे भन्ने रिक्वेस्ट हामीले गरिराख्नु पर्दैन। हामी के गर्छौँ, डाइरेक्ट यसलाई एक्जिक्युट गराइदिन्छौँ। डाइरेक्ट के गराइदिन्छौँ? एक्जिक्युट गराइदिन्छौँ, डाइरेक्ट एक्जिक्युट गराइदिन्छौँ है त, डाइरेक्ट रन गराइदिन्छौँ। कम्पाइल हामीलाई गर्नु पर्दैन, म्यानुअली हामीलाई गर्नु पर्दैन। अब यहाँ एउटा ठुलो क्वेसन आउँछ, सर हामी गर्दैनौँ भने के सिधै एक्जिक्युट भएको हुन्छ पाइथनको कोड? के यो कम्पाइल भएको हुँदैन सर? तपाईँले यो क्वेसन सोध्नुहुन्छ है त। धेरैजना यसमा कन्फ्युज भएको हुन्छ, टिचरहरूले नि पढाउँदा यतिकै हवाताले भनिदिनुहुन्छ होइन कि यो कम्पाइल हुँदैन, डाइरेक्ट एक्जिक्युट हुन्छ। तर यस्तो नि हुन्छ। अब एक्जिक्युट त मेसिनले गराउने हो नि, अब मेसिनले एक्जिक्युट गराउन खोजी केही त इन्टरमिडिएट फर्म हुनु पर्यो नि त होइन, ताकि त्यो कुरो बुझेर इन्टरप्रेट गराइदियोस्। हाई लेभल ल्याङ्ग्वेज हामी कसलाई भन्छौँ? यस्तो ल्याङ्ग्वेज जुन कि हामी बुझिरहेछौँ। यो भनेको प्रिन्ट हेलो वर्ल्ड छ भन्ने कुरो हामी बुझिरहेछौँ, तर मेसिनले बुझ्छ? यो बुझ्दैन नि त, त्यसले त जेरो वानको भाषा मात्र बुझ्छ। भने पछाडि केही त बिचको स्टोरी, केही बिचको प्रोसेस त होला जुन कि यसको केयर गर्छ होला है त। त्यो अब यहाँ हेरौँ, पाइथनको केसमा के हुन्छ। अब जब म एक्जिक्युट गराउँछु, मसँग hello.py file छ, यो जब म एक्जिक्युट गराउँछु, अनि ध्यान दिएर सुन्नुहोला, एक्जिक्युट गराउँछु, एक्जिक्युट गराउँदाखेरि पछाडि राइट ब्याकग्राउन्डमा के हुन्छ, यो कम्पाइल्ड भएको हुन्छ। ब्याकग्राउन्डमा के भएको हुन्छ, हामी त एक्जिक्युट डाइरेक्ट रन गराइदियौँ, तर रन हुनुभन्दा पहिल्यै हामीलाई देखिँदैन, हामीले गर्नु पर्दैन। यो पछाडि पाइथनले जुन रन टाइम इन्भाइरोमेन्ट हामीलाई प्रोभाइड गरेको हुन्छ त्यसले केयर गर्छ है त। त्यसले अटोमेटिकली यसलाई कम्पाइल गरिदिन्छ। अनि हाम्रो कुन ल्याङ्ग्वेजमा यसले कम्पाइल गरिदिन्छ? बाइट कोडमा। तपाईँले जाभामा हेर्नुभएको होला बाइट कोड, राइट? त्यस्तै सेम पाइथनमा के हुन्छ, तपाईँले यो लेख्नुभयो, तपाईँले कम्पाइल गराउनु भएन, एक्जिक्युट गराउनु भयो, तर त्यतिखेर ब्याकएन्डमा पाइथनले के गर्छ, आफैले यसलाई अटोमेटिकली कम्पाइल गरिदिन्छ र कम्पाइल गरिदिन्छ कुन केसमा, बाइट कोडमा यसलाई कन्भर्ट गरिदिन्छ। अब हेर्नु, सी प्लस प्लसको केसमा के भइरहेछ, मेसिन कोडमा कन्भर्ट भइरहेछ, तर पाइथनको केसमा के भइरहेछ, बाइट कोडमा कन्भर्ट भइरहेछ। ध्यान दिनु होला। त्यही भएर तपाईँले कतै कतै क्वेसन सोध्न सक्छ, के क्वेसन आउँछ कि सी प्लस प्लस के पाइथनमा पर्फर्मेन्सको मामलामा बेटर छ कि छैन, अनि तपाईँले भन्नुपर्छ बेटर छ। किन? किनभने हेर्नुहोस् त, अब मेसिन कोड, किनभने सी प्लस प्लसमा मेसिन कोडमा कन्भर्ट हुन्छ। अब मेसिन कोडमा कन्भर्ट भयो त डाइरेक्टली मेसिन कोडलाई हार्डवेयरले रन गर्ने भयो, सिपियुले डाइरेक्टली रन गरिदिन्छ, एकदम फास्ट हुने भयो। तर बाइट कोडलाई फेरि डाइरेक्ट सिपियुले रन गर्दैन। बाइट कोडलाई कसले रन गर्छ तपाईँहरूलाई थाहा छ, मैले यो कन्सेप्ट अलरेडी भनिसकेको छु, PVM, Python virtual machine, right? पछाडिको ब्याकग्राउन्ड हिरो को छ पाइथनमा? Python virtual machine. भने पछाडि यो पाइथन भर्चुअल मेसिनले यो बाइट कोडलाई रन गराइदिन्छ, बुझ्नुभयो? त्यही भएर यो बाइट कोडलाई रन गराउनलाई के हुनु पर्यो? पिभिएम हुनु पर्यो है त, पाइथन भर्चुअल मेसिन हुनु पर्यो। डाइरेक्टली सिपियुलाई सी प्लस प्लसमा डाइरेक्ट सिपियुले रन गराए चाहिँ यो केसमा रन हुँदैन है त। ध्यान दिनु होला, एकदम राम्रो इम्पोर्टेन्ट कन्सेप्टहरू तपाईँहरूलाई म भनिरहेको छु, तपाईँको फ्युचरको लागि यो एकदम इम्पोर्टेन्ट हुन्छ है त। अब ठिक छ सर, तपाईँले त यहाँ भन्नुभयो कि हामी रन गराउँछौँ, हामीलाई म्यानुअली गराउनु पर्दैन पाइथनको केसमा, इन्टरप्रेटेड ल्याङ्ग्वेजको केसमा, तर अटोमेटिकली बाइट कोडमा कन्भर्ट भइदिन्छ। सर यो गर्छ कसले? के यो नै पिभिएमले गर्छ? होइन, यो काम कसले गर्छ याद गर्नुहोस्। हामी के गर्छौँ, सपोज मेरो एउटा विन्डोज सिस्टम छ, कहानी सुन्नुहोस्। सपोज के छ, मेरो एउटा विन्डो, म जुन ल्यापटप युज गरिरहेको छु त्यसमा जुन अपरेटिङ सिस्टम छ त्यो विन्डोजको छ है त। अब विन्डोजको सिस्टममा म गएर पाइथन इन्स्टल गर्छु, म तपाईँहरूलाई सिकाउँछु कसरी इन्स्टल गर्ने, के गर्ने पुरै म एउटा कहानी भनिरहेको छु। हेर्नुहोस्, python.org भनेर यसको मेन अफिसियल वेबसाइट छ, यहाँ गएर म पाइथन इन्स्टल गरेँ आफ्नो सिस्टममा। विन्डोजमा के गरेँ, म यहाँ पाइथन इन्स्टल गरेँ, कुनै भर्जन, कुनै लेटेस्ट भर्जन इन्स्टल गरेँ। अब पाइथन इन्स्टल गर्दाखेरि ध्यान दिनुहोला, हाम्रो के हुन्छ, पाइथन सँगै सँगै जति रिक्वायर्ड इन्भाइरोमेन्ट चाहिन्छ त्यो पुरै एउटा कम्प्लिट इन्भाइरोमेन्ट सेटअप रेडी गर्छौँ नि त हाम्रो सिस्टममा, हामीलाई थाहा हुँदैन। हामी त सिधै इन्स्टलर हुन्छ .exe, त्यसलाई नेक्स्ट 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 गर्दै जान्छौँ र इन्स्टल गर्छौँ, भन्छौँ पाइथन इन्स्टल गरिसके। तर त्यसको पछाडि के हुन्छ, पाइथनलाई कुनै पनि पाइथन प्रोग्रामलाई रन हुनको लागि जे जे इन्भाइरोमेन्ट, जे जे वातावरण चाहिन्छ त्यो सबै कुरो हाम्रो सिस्टममा आएर बसेको छ कि होइन? तपाईँ एग्री गर्नुहुन्छ? हो। त्यही सँगैसँगै एउटा रन टाइम इन्भाइरोमेन्टमा हेर्नुहोस्, रन टाइम इन्भाइरोमेन्टमा हेल्प गर्ने सबै मोड्युल्सहरू आएर नै बसेको हुन्छ है त सँगैसँगै। त्यही भएर ध्यान दिनु होला कि यस्तो भएको हुन्छ, सेटअप यसरी हुन्छ। म किन यो भनिरहेछु यहाँ अब हामी बुझ्छौँ। म के भने कि ठिक छ hello.py छ, मैले त यसलाई डाइरेक्टली रन गराएँ। मैले के गरेँ होइन, सपोज म यहाँ छु, ह्युमन छु, ठिक छ, ह्युमन छु, मैले यसलाई रन गराएँ। अब रन गराउने साथ ब्याकएन्डमा यो के हुन्छ हामीलाई देखिँदैन, राइट? त्यही भएर हामी भन्छौँ वाउ सुपर इजी, पाइथन बनाएको नै छ त्यही भएर कि हामीलाई धेरै कम कुरो गर्नु परोस्, धेरै कुरो पछाडि हुन्छ हामीलाई थाहा हुँदैन, तर त्यसको पछाडि सबै कुरो भइरहेको हुन्छ है त। खालि म्यानुअली इजी होस् पाइथन युज गर्नको लागि, अनि मात्र यो सबै भनौँ न फिचर्स र इजिनेसहरू पाइथनद्वारा प्रोभाइडेड छ। अब के हुन्छ, हामीले त रन गऱ्यौँ, पछाडि के हुन्छ, यो रन टाइप इन्भाइरोमेन्टसँग एउटा कुरो अलरेडी इन्स्टल भएको हुन्छ, त्यसलाई हामी भन्छौँ इन्टरप्रेटर। त्यसलाई के भन्छौँ? इन्टरप्रेटर। अब यो इन्टरप्रेटरले हेर्नुहोस्, जुन कि अलरेडी हाम्रो सिस्टममा छ, पाइथन इन्स्टल गर्दाखेरि त्यो सँगै भएको हो इन्टरप्रेटर। अब यो इन्टरप्रेटरले के गर्छ, कन्भर्ट गरिदिन्छ यो हाम्रो सोर्स कोडलाई, ध्यान दिएर हेर्नुहोस्, यो हाम्रो सोर्स कोडलाई कन्भर्ट गरिदिन्छ बाइट कोडमा, बाइट कोडमा कन्भर्ट गरिदिन्छ। अब यो बाइट कोडलाई कसले रन गराउँछ, ध्यान दिएर हेर्नुहोस्, कसले रन गराउँछ? मेसिनमा डाइरेक्ट रन हुन्छ, सिपियुले डाइरेक्ट रन गराउँछ? गराउँदैन। यसलाई कसले रन गराउँछ? पिभिएमले, पाइथन भर्चुअल मसिनले रन गराइदिन्छ अनि हाम्रो आउटपुट आउँछ है त। ध्यान दिनुहोस्, यो कहानी छ। अब कसैले सोध्यो सी सी प्लस प्लस किन in the terms of performance C++ is still much more better in compare to Python, किनभने त्यहाँ मेसिन कोड हुन्छ र त्यहाँ मेसिन कोडलाई डाइरेक्ट हार्डवेयरले रन गर्छ, यो केसमा पिभिएमले रन गरिरहेछ। एउटा रिजन तपाईँ यो दिन सक्नुहुन्छ। अर्को म यहाँ तपाईँले भन्छु, हेर्नुहोस् यो किन गरिएको हो, यसलाई पिभिएमलाई किन न मेसिन कोडमा डाइरेक्टली गरेर अनि सिपियुलाई यसले नै एक्जिक्युट गर्न लाउँथ्यो, किन यस्तो दिएन? यसलाई प्लेटफर्म इन्डिपेन्डेन्ट बनाउन। इन्डिपेन्डेन्ट भने पछाडि मैले तपाईँले अलरेडी प्लेटफर्म इन्डिपेन्डेन्ट फिचर पढाउँदाखेरि यो डिटेल एकदम विस्तारमा सेयर गरेको थिएँ। के सेयर गरेको थिएँ कि यो मेरो विन्डोज छ हो, यो मेरो लिनक्स छ र यो मेरो म्याक छ। हेर्नुहोस् पाइथन के छ, प्लेटफर्म इन्डिपेन्डेन्ट। मैले किन भनेको थिएँ कि यदि विन्डोजको लागि तपाईँले पाइथन इन्स्टल गर्नुभयो भने पछाडि यो विन्डोज रिलेटेड पिभिएम इन्स्टल भएको हुन्छ है। पाइथन is platform independent, तर Python virtual machine is platform dependent. यो धेरै really really beautiful concept, right? भने पछाडि एउटा तपाईँ कोड विन्डोजमा लेख्नुभयो, यही कोडलाई, यही सपोज मैले हेलो वर्ल्ड होइन, यहाँ लेखेँ हेलो वर्ल्ड .py, यो कोडलाई मैले विन्डोजमा लेखेँ, यही कोडमा लिनक्समा नै रन गर्न सक्छु, म्याकमा नै रन गर्न सक्छु। त्यही भएर हामी भन्छौँ पाइथन is platform independent. तर यसको पछाडि के हुन्छ, यो काम कसले गर्छ? हेर्नुहोस्, जब तपाईँले विन्डोजमा गर्नुभयो विन्डोज रिलेटेड पिभिएम इन्स्टल हुन्छ, जब लिनक्समा तपाईँले पाइथन इन्स्टल गर्नुहुन्छ अनि जुन पिभिएम इन्स्टल भएको हुन्छ त्यो लिनक्स रिलेटेड पिभिएम इन्स्टल भएको हुन्छ। जुन म्याकमा तपाईँ पाइथन इन्स्टल गर्नुहुन्छ त्यो जुन पिभिएम हुन्छ त्यो Mac related Python virtual machine install भएको हुन्छ। त्यही भएर हेर्नुहोस् यो किन भएको छ, अब जुन बाइट कोड छ नि त्यो बाइट कोडलाई यो पिभिएमले, लिनक्स रिलेटेड पिभिएमले चलाइदिने, एक्जिक्युट गराइदिने, म्याक रिलेटेड पिभिएमले चलाइदिने। त्यही भएर यो कन्सेप्ट हामी डिटेलमा हेरेको थियौँ कि हाम्रो पाइथन प्लेटफर्म इन्डिपेन्डेन्ट भन्छौँ, तर त्यसलाई प्लेटफर्म इन्डिपेन्डेन्ट बनाएको कसले हो? पाइथन भर्चुअल मेसिनले। किनभने पाइथन भर्चुअल मेसिन आफै के छ, प्लेटफर्म डिपेन्डेन्ट छ है त। भन्छौँ नि हामी सपोज पढिसक्यौँ, हामी कुनै जब गरिरहेछौँ, हाम्रो स्यालेरी आइरहेछ, हामी आफैलाई भन्छौँ we are independent, but are we actually independent? No. हाम्रो पछाडि कसको छ? हाम्रो फ्यामिलीको डिपेन्डेन्सी छ। We are dependent on our family, right? So same scenario, PVM बेचारा आफैले सब कुरो भोगेर हाम्रो लाइफ इजी बनाइदिएको छ, राइट? यस्तो छ पुरै होल आर्किटेक्चर पाइथनको हेर्नुहुन्छ भने this is the beauty behind the Python. पाइथनको एउटै कोड, हामीलाई किन पाइथन इजी लाग्छ? किनभने यसको सिन्टेक्सहरू एउटा इङ्ग्लिस ल्याङ्ग्वेज जस्तो हुन्छ। अहिले आउने क्रममा तपाईँहरू आफै बुझ्नुहुन्छ कि वास्तवमा यार पाइथन कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा त इङ्ग्लिस ल्याङ्ग्वेज सिकेको जस्तो लाग्छ, तपाईँले आफै फिल गर्नुहुन्छ। अर्को कुरो, जुन कुरो अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीलाई मल्टिपल लाइन्स अफ कोडमा लेख्नु पर्थ्यो, त्यही सेम रिक्वायरमेन्ट हामी फुलफिल गर्न सक्छौँ पाइथनमा एकदम लेस कन्साइज कोड लेखेर, हो कि होइन? These are some advantages of Python. That is why it is really becoming famous day by day, right? यही केही रिजन्सहरू छ जुन कि हामीले बुझ्नुपर्छ। ओके, भने पछाडि अब तपाईँले यति त बुझिसक्नुभयो होला। म अब तपाईँले भन्छु कि ल तपाईँहरू भन्नुहोस्, कम्पाइल्ड ल्याङ्ग्वेज के छ बुझ्नुभयो? नबुझ्ने कुरै हुँदैन। इन्टरप्रेटेड ल्याङ्ग्वेज बुझ्नुभयो? नबुझ्ने कुरै हुँदैन। हामी पढिसक्यौँ है त यो पुरै डिटेलमा। अब केही इन्टरप्रेटेड ल्याङ्ग्वेजको अझै तपाईँले म केही बोनस कन्सेप्टहरू सेयर गर्छु ताकि तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि एकदम हेल्पफुल हुनेछ है त। एउटा के छ इन्टरप्रेटेड ल्याङ्ग्वेजमा हेर्नुहोस्, इन्टरप्रेटेड ल्याङ्ग्वेजमा हेर्नुहोस्, म नोट सोट यहाँ केही लेख्दिनँ होइन, सब कुरो गुगलमा छ। You can go and can explore all those contents there and you can prepare the notes by your own, right? तर के छ, यदि तपाईँले केही टिप्नु पर्यो, किनभने आफ्नो note is super helpful in all the scenarios, त्यही भएर तपाईँ भिडियो पज गरेर मजाले नोट लिन सक्नुहुन्छ। हालाकि म भन्दै गइरहेछु बिचबिचमा, त्यही भएर be smart, right? Smart enough मात्र हामी हार्डवर्क गरेर केही फाइदा छैन अचेलको वर्ल्डमा, त्यही भएर स्मार्ट इनफ हुनुपर्छ। हामीले कुनै कुरा कसरी नोट गर्ने, आफ्नो ल्याङ्ग्वेजमा कसरी लेख्ने। वर्ल्डमा कन्टेन्टै कन्टेन्ट छ, तर आफ्नो content is really helpful, right, to understand any concepts, right? Okay, अब हेर्नुहोस् यो इन्टरप्रेटेड ल्याङ्ग्वेजको के छ, एक दुईवटा म तपाईँलाई भन्छु। इन्टरप्रेटेड ल्याङ्ग्वेजको भनेको यो पनि बुझिन्छ। एउटा त हामी बेस कन्सेप्टको कुरा गऱ्यौँ। इन्टरप्रेटेड ल्याङ्ग्वेज के हुन्छ हेर्नुहोस्। इन्टरप्रेटेड ल्याङ्ग्वेजको यदि सपोज हामीले पाइथनमा जुन एक्जाम्पल लियौँ, हामीले hello.py file बनायौँ, यसमा केही नम्बर अफ कोड्सहरू छ, यसरी लाइन्स अफ कोड छ। इन्टरप्रेटेड ल्याङ्ग्वेजमा के हुन्छ, सधैँ हाम्रो कोड जुन छ त्यो एक्जिक्युट हुन्छ स्टेप बाई स्टेप। कसरी एक्जिक्युट हुन्छ अरे? Step by step. कुन ल्याङ्ग्वेजमा? इन्टरप्रेटेड ल्याङ्ग्वेजमा। सधैँ ध्यान दिनु होला, इन्टरप्रेटेड ल्याङ्ग्वेजमा हाम्रो जुन कोड हुन्छ त्यो स्टेप बाई स्टेप एक्जिक्युट भएको हुन्छ है त। यो कुरो सधैँ तपाईँले इन्टरप्रेटेड ल्याङ्ग्वेजमा बुझिराख्नुपर्छ। म तपाईँलाई यसको प्र्याक्टिकल डेमोन्स्ट्रेसन नै गराउँछु ताकि तपाईँलाई झन् क्लियर अन्डरस्ट्यान्डिङ होस् है त। ओके सर, यो कुरो यहाँ क्लियर भयो, राइट? अब भने पछाडि हामीलाई पुरै क्लियर छ कि पाइथनको केसमा, इन्टरप्रेटेड ल्याङ्ग्वेजको केसमा रन हुनुभन्दा अगाडि पिभिएमले के पाउँछ? बाइट कोड पाउँछ। के पाउँछ? बाइट कोड पाउँछ। अनि यो बाइट कोडलाई पिभिएमले रन गरिदिन्छ। यति कन्सेप्ट हामीलाई थाहा छ। ओके सर, यति थाहा छ। ल त्यसो भए थ्योरी हाम्रो के छ यति रहेछ। म यता साइड गरेँ स्क्रिनलाई। थ्योरी जे हामीलाई आजको लेक्चरमा पढ्नु पर्ने थियो त्यो यति नै छ, केही छैन। हामी बुझ्नु थियो हामीलाई कम्पाइल्ड ल्याङ्ग्वेज भनेको के छ, इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको के छ, त्यो कुरा हेऱ्यौँ। अब जे हेऱ्यौँ त्यसलाई प्र्याक्टिकली अझै बुझौँ। म प्र्याक्टिकल गरेर देखाउँछु तपाईँहरूलाई र तपाईँहरू नि सँगैसँगै भिडियो पज गरेर गर्नुहोला ताकि तपाईँहरूलाई बेटर फिल हुन्छ है त। ल म तपाईँलाई अब स्क्रिनतिर लगेँ। I believe अब तपाईँहरूलाई मेरो स्क्रिन देखिरहेछ। मैले यहाँ अलरेडी मेरो डी ड्राइभभित्र एउटा कुनै फोल्डर छ, त्यो फोल्डरभित्र मैले के गरेको छु, एउटा पाइथन क्लास भन्ने फोल्डर बनाएको छु। I believe तपाईँहरूलाई यो देखिरहेछ है त। एउटा पाइथन क्लास भन्ने के बनाएको छु रे, मैले एउटा फोल्डर बनाएको छु है त। ल अब तपाईँहरूसँग सबजनासँग होइन अलरेडी एउटा नोटप्याड भन्ने एप्लिकेसन त सबको होला है त। त्यही भएर म अर्को कुनै यहाँ सफ्टवेयर युज गर्दिनँ एप्लिकेसन कोड लेख्नको लागि, सँगै हिँडौँ। म एज्युम गर्छु कि तपाईँ सबैको सिस्टममा एटलिस्ट नोटप्याड त छ है त। ल अब म के गर्छु हेर्नुहोस्, यहाँ जान्छु र एउटा म सिम्पल टेक्स्ट डकुमेन्ट यहाँ बनाएँ है त। हेर्नुहोस् यहाँ टेक्स्ट डकुमेन्ट बनाएँ र म यहाँ पहिला सी को कोड लेखौँ। जुन हामी हेलो वर्ल्डको सी को कोड लेखेको थियौँ त्यो यहाँ लेख्छु। म यहाँ लेख्छु hello.c दिएँ है त, hello.c यहाँ दिएँ। यो फाइललाई म ओपन गर्छु। ल हेर्नुहोस्, I believe तपाईँहरूलाई स्क्रिन एकदम मजाले देखिरह्यो होला। ल म अलि जुम गरेँ। हेर्नुहोस् हामी के लेखेको थियौँ एउटा सी को कोडमा hash include stdio.h, right. यो हामी एउटा हेडर फाइल लेख्यौँ। यो के छ हेडर फाइल, यो प्रिन्टएफ र स्क्यानएफ हामीलाई प्रोभाइड गर्छ, त्यही भएर यो हेडर हामी लेख्यौँ। एउटा फङ्सन बनाऊँ, इन्ट मेन भन्ने एउटा फङ्सन बनायौँ। ल म ओपन गर्छु, त्यस पछाडि लेख्छु प्रिन्टएफ हेलो वर्ल्ड लेख्छु। ओके, र यसलाई क्लोज गरिदिन्छु। त्यस पछाडि हामी के गरिदिउँ, रिटर्न 0 गरिदिउँ, राइट। ओके, हामीले यो क्लोज गऱ्यौँ। यो हाम्रो सी को कोड रेडी भयो। म यसलाई सेभ गर्छु।
तर यहाँ हेर्ने हो भने एउटा कुरा म के हेर्न सक्छु कि हाम्रो यो जुन फाइल छ त्यो .c.txt फर्ममा अहिले नै सेभ भएको छ। हामी त यसलाई .c extension बनाउन खोजिरहेछौँ। यो नोटप्याडले तपाईँहरू फर्स्ट टाइम गर्नु भइरहेछ भने इस्यु दिन सक्छ। के गरौँ, फाइलमा जाऊँ, फाइलमा गएर सेभ एज गरौँ। सेभ एजमा गएर यो जुन hello.c छ नि यसलाई तपाईँ डबल इन्भर्टेड कमाले यस्तो ओपन र क्लोज गरिदिनु र यहाँ टिएक्सटीलाई अल फाइल्स गरिदिनु है त, किनभने हामीलाई .c एक्सटेन्सनमा चाहिएको छ नि त, फेरि इस्यु दिन्छ, त्यो त सिम्पल टिएक्सटी फाइल भइदिन्छ। म अब त्यहाँ गएर यहाँ के गर्छु, सेभ। अब हेर्नुहोस् यहाँ hello.c already hello.c आयो, .txt गयो भने पछाडि ठिक छ। हामीले एउटा सिम्पल सी प्रोग्राम लेख्यौँ र सी प्रोग्राम लेखेर यो कुरो यहाँ सानो कोड लेख्यौँ। अब हेर्नुहोस् तपाईँहरूलाई हुन सक्छ कि मेरो सिस्टममा एउटा त कम्पाइलर हुनुपर्छ है त, सी को कम्पाइलर हुनुपर्छ। I believe तपाईँहरूमा छ कि छैन, तर अहिले एकछिन होल्ड गर्दा हुन्छ, मात्र म जे गर्न खोजिरहेछु, जे देखाउन खोजिरहेछु त्यो बुझे हुन्छ। नत्र भए तपाईँ कुनै पनि युट्युब भिडियोमा गएर how to install C compiler, how to install Python गर्नुभयो भने त्यो आउँछ र तपाईँ त्यस पछाडि त्यो जसरी जसरी भन्छ इन्स्टल गरेर अनि मजाले यो फलो गर्न सक्नुहुन्छ। नत्र भए आउने लेक्चरमा म आफै तपाईँले बताउँछु डिटेलमा कि पाइथन कसरी इन्स्टल गर्ने, के इन्स्टल गर्ने, सबै कुरो है त, एकदम डिटेलमा जान्छु। अहिले तपाईँ कन्सेप्ट हेरिदिनु है त। हेर्नुहोस् म यहाँ एउटा सीको लेखेँ। अब म के गर्छु, ठिक छ, कहाँ लेखेँ म सीको प्रोग्राम भन्ने हो भने हेरौँ। ओके, सीको प्रोग्राम यहाँ लेख्यौँ। अब भने पछाडि hello.c यो पहिलावाला छ, यसलाई म हटाइदिन्छु। ल hello.c आयो। अब म यसलाई के गर्छु हेर्नु, सिम्पल कमान्ड प्रम्प्टमा खोल्छु। I believe तपाईँहरूलाई भिजिबल छ यो कमान्ड प्रम्प्टमा मैले खोलेँ। यहाँ म अलि जुम गरिदिन्छु। I believe यो भिजिबल होला, राइट? ओके, मैले यो त्यस पछाडि हाम्रो हेलो अलरेडी प्रेजेन्ट छ भने पछाडि अब ध्यान दिएर हेर्नुहोस्, सी को कोड एउटा लेख्यौँ। सी के छ, मैले भनेको थिएँ कम्पाइल्ड ल्याङ्ग्वेज छ। कम्पाइल्ड ल्याङ्ग्वेजमा के गर्नुपर्छ, म्यानुअली हामीले पहिला के गर्नुपर्छ अरे, म्यानुअली हामीले त्यसलाई कम्पाइल गर्नुपर्छ होइन। अनि कम्पाइल कसरी गर्ने, सबभन्दा पहिला हेर्नुहोस् म लेख्छु जिसिसी, किनभने मेरोमा जिसिसी कम्पाइलर सी को अलरेडी इन्स्टल छ मेरो सिस्टममा है त, त्यही भएर मैले जिसिसी यहाँ लेखेँ। यो एउटा कम्पाइलरलाई म भनिरहेछु कम्पाइल गरिदिएँ। अब कसरी भन्ने हो, म भन्छु यसलाई जिसिसी, मेरो एउटा फाइल छ hello.c, त्यसलाई कम्पाइल गरिदिए र त्यसको जुन मैले भनेको थिएँ कम्पाइल गरिसके पछाडि जुन मेसिन कोड हुन्छ त्यो मेसिन कोड जुन फाइल आउँछ राइट, जुन त्यो एक्जिक्युटेबल फाइल आउँछ त्यो एक्जिक्युटेबल फाइलको नाम म भन्छु यसलाई हेलो नै राखिदिएँ है त। अब हामी रन गरौँ। अब यसले केही इस्यु दिएन भने पछाडि यसले कम्पाइल गरेर हाम्रो राखिदियो। ओके, अब रन गर्ने, रन कसरी गर्ने भने पछाडि हाम्रो एक्जिक्युटेबल फाइल हामी कुन नामबाट भनेको थियौँ बनाउन, हेलोबाट। म के भन्छु फेरि अब जुन मेरो यो फाइल बनेको छ त्यसलाई रन गराउँछु, hello.exe गर्छु, किनभने त्यो एउटा एक्जिक्युटेबल, त्यही भएर म बारम्बार भनिरहेको थिएँ एक्जिक्युटेबल फाइल भने नै हुन्छ, मेसिन कोड भने नै हुन्छ। अब म यसलाई रन गराउँछु। हेर्नुहोस् यहाँ के आयो, हेलो वर्ल्ड, हेलो वर्ल्ड आयो नि त। भने पछाडि यो सी को कोडलाई हामीले के गर्यौँ, एउटा सोर्स कोड हेलो वर्ल्डको सानो प्रोग्राम लेख्यौँ, त्यसलाई पहिला म्यानुअली कम्पाइल गरायौँ, त्यस पछाडि त्यसलाई रन गरायौँ, एक्जिक्युट गरायौँ, हो कि होइन? हो। भने पछाडि यो कम्पाइल्ड ल्याङ्ग्वेज भयो। अब सेम कुरो हामी पाइथनमा गरेर हेरौँ। पाइथनमा के गर्न सक्छौँ, यहाँ हेर्नुहोस् म यहाँ जान्छु, सिम्पल एउटा सपोज अहिले म टिएक्सटी नै गरौँ, यसलाई म के भन्छु, ल बेग्लै बनाइदिन्छु हेलो, यसलाई म हेलो, यसको नाम कन्फ्युजन नहोस् भनेर हेलो पाइथन राखिदिउँ है त। हेलो पाइथन.py एक्सटेन्सन राखिदिएँ। अब यसलाई म अपेन गर्छु। यो अपेन भयो हाम्रो। यसको त पहिला .txt छ, चेन्ज गरिदिइहालौँ। सेभ एजमा जाने, अब के गर्ने रे, म यसलाई स्टार्टिङ र क्लोजिङबाट डबल इन्भर्टेड कमाले गरिदिने, यहाँ गएर अल फाइल्स गरिदिउँ अनि यहाँ सेभ गरिदिउँ। भने पछाडि हेर्नुहोस् हेलो पाइथन.py भन्ने हाम्रो एउटा फाइल बन्यो, पाइथन फाइल बन्यो। अब एउटा सानो कोड लेखौँ है त। म के लेख्नुपर्छ पाइथनमा, प्रिन्ट लेख्छु हेलो वर्ल्ड भनेर लेखेँ है त, हेलो वर्ल्ड लेख्यौँ। अब यसलाई तपाईँ पाइथनमा डबल सिङ्गल दिए जे नि हुन्छ है त। जस्तै कि सीमा हामी डबल इन्भर्टेड कमाले लेख्छौँ नि त हेलो वर्ल्ड, यसमा तपाईँ सिङ्गलले नि लेख्न सक्नुहुन्छ, डबलले नि लेख्न सक्नुहुन्छ है त। म यहाँ सिङ्गलले लेखेँ अनि यसलाई क्लोज गरिदिएँ, भयो। म यसलाई सेभ गरिदिन्छु। ओके, मेरो यो अब प्रिन्ट हेलो वर्ल्ड रेडी छ। अब मैले पाइथन सेम कोडलाई रन गरौँ त। म यहाँ जान्छु, ओके यहाँ छ। म के भन्छु, अब यसलाई मैले के भनेको छु, पाइथन त इन्टरप्रेटेड ल्याङ्ग्वेज छ, हामीलाई म्यानुअली कम्पाइल गराउनु पर्दैन, हामी डाइरेक्टली यसलाई रन गर्न मिल्छ। अब कसरी रन गर्ने, सिम्पल कमान्ड लेख्ने पाइथन, फाइलको नाम के छ हाम्रो, हेलो पाइथन.py, यो हाम्रो फाइलको नाम छ I believe है त। पाइथन हेलो पाइथन.py यसरी लेख्ने, पाइथन लेख्ने र सिधा फाइलको नाम जे छ त्यो लेख्ने। अब म के गर्छु, यहाँ रन गराइदिन्छु। हेर्नुहोस् त हाम्रो आउटपुट के आयो, हेलो वर्ल्ड यो केसमा नि आयो। तर हामी डिफरेन्स के अब्जर्भ गर्यौँ, सी को केसमा हामीलाई म्यानुअली कम्पाइल गराउनु परेको थियो, तर पाइथनको केसमा हामीलाई म्यानुअली कम्पाइल गराउनु परेन। तर के यो कम्पाइल नभएको होला?
जब यहाँ हामी इन्टर थिच्यौँ त्यतिखेर पछाडि के भएको होला? एकदम इन्टरप्रेटर एक्टिभ भइसकेको होला। र इन्टरप्रेटरले यहाँ एउटा कुरा नोट गर्नु होला, I believe त्यो कुरो मैले तपाईँहरूलाई सेयर गरेर, इन्टरप्रेटरले के युज गर्छ? इन्टरप्रेटरले इन्टर्नल कम्पाइलर युज गर्छ। हेर्नु, जुन हामी पाइथन जतिखेर आफ्नो सिस्टममा इन्स्टल गर्छौँ त्यो सँगै सँगै इन्टरप्रेटर त हुन्छ हुन्छ, अर्को एउटा इन्टर्नल कम्पाइलर भन्ने कम्पोनेन्ट हुन्छ। इन्टरप्रेटरले इन्टर्नल कम्पाइलर युज गर्छ र त्यसलाई युज गरेर जुन हाम्रो पाइथनको सोर्स कोड छ त्यसलाई कन्भर्ट गराइदिन्छ बाइट कोडमा र त्यो बाइट कोडलाई रन गर्छ पिभिएमले, अनि त्यस पछाडि हामी रिजल्ट पाउँछौँ, जस्तो कि यो केसमा पायौँ हेलो वर्ल्ड भन्ने कुरो पायौँ। यो कन्सेप्ट क्लियर छ। अब हेऱ्यौँ कि वास्तवमा कम्पाइल्ड ल्याङ्ग्वेजमा के गर्नुपर्छ र इन्टरप्रेटेड ल्याङ्ग्वेजमा के गर्नुपर्छ, डिफरेन्स के छ। I believe यो तपाईँहरूलाई एकदमै क्लियर होला है त। ओके डन, ठिक छ सर, यो क्लियर भयो। अब एउटा अझै कुरो सानो तपाईँहरूलाई म सेयर गर्छु। अब हेर्नुहोस्, यो मलाई तपाईँहरूलाई प्र्याक्टिकली देखाउनु थियो, त्यही भएर म आफ्नो सिस्टममा देखाएँ, नत्र भए अहिलेसम्म तपाईँहरूलाई केही प्र्याक्टिकल डेमोन्स्ट्रेसन गर्नु पर्यो भने म ब्राउजरमा लगेर त्यहाँको सिम्पल हामी इन्टरप्रेटर युज गरेर हेर्न सक्छौँ है त। अब म ब्राउजरमा लग्छु ताकि तपाईँहरू आफूले नै गर्न सक्नुहुन्छ घरमा। ल, म ब्राउजरतर्फ लगेँ तपाईँहरूलाई। यहाँ म सर्च गर्छु पाइथन कम्पाइलर है त। अब यो अनलाइन पाइथन कम्पाइलर र इन्टरप्रेटर किन लेखेको छ, यसको पछाडिको कहानी तपाईँहरू सबलाई क्लियर होला है त। ल, म यसलाई खोल्छु, यसलाई म खोलेँ, म अझै जुम गरिदिन्छु ताकि तपाईँहरूलाई देखियोस्। I believe देखिरह्यो होला। ल, यसलाई ठुलो गर्न मिल्छ, मिल्छ। ओके, म यहाँ जे छ त्यसलाई हटाइदिएँ। अब हेर्नुहोस्, मैले तपाईँले भनेको थिएँ नि इन्टरप्रेटेड ल्याङ्ग्वेजले के गर्छ, स्टेप बाई स्टेप एक्जिक्युसन गर्छ, स्टेप बाई स्टेप एक्जिक्युसन गर्छ। सर तपाईँले भन्न त भन्नुभयो, तर यो भिजुअलाइजेसन गराइदिनु न, देखाइदिनु न, भन्न के खोज्नु भइरहेछ तपाईँ, होइन? त्यो हेरौँ। सिम्पल म यहाँ के गर्छु हेर्नुहोस्, प्रिन्ट लेखेँ, म यहाँ भन्छु हेलो वान प्रिन्ट गराएँ, यसलाई राखिदिउँ, यो भित्र राखिदिएँ, प्रिन्ट हेलो वान राखेँ। ओके, अब यो सेम कुरो म तिनचोटि यहाँ लेखिदिन्छु, हेलो टू, हेलो थ्री। ओके, त्यस पछाडि सपोज मैले यहाँ लेखिदिएँ प्रिन्ट 10 डिभाइडेड बाई 0, सरी यहाँ 10 छ, 10 डिभाइडेड बाई 0। त्यस पछाडि फेरि मैले के लेखेँ, ध्यान दिनुहोस् है त, हेलो 4 हेलो 5 यसरी लेखेँ। अब तपाईँहरू अहिले सरप्राइज फिल भइरह्यो होला तपाईँहरूलाई होइन कि सर के गर्न खोज्नु भइरहेछ। हेर्नुहोस्, मैले जुन भने तपाईँहरूलाई इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको एक्जिक्युट हुनुहोस् line by line, line by line भनेको ठिक छ, पहिला यो सोर्स कोड छ, यहाँ त हामी रन गर्छौँ, तर पछाडि के हुन्छ, ठ्याक्क पछाडि इन्टरप्रेटरले इन्टर्नल कम्पाइलर युज गरेर यसलाई बाइट कोडमा कन्भर्ट गरिदिन्छ र त्यो बाइट कोडलाई पाइथनले रन गराइदिन्छ। ओके, यति कहानी हामीलाई क्लियर छ। भने पछाडि हामी के गर्छौँ, यहाँ रन क्लिक गरे पछाडि सबै कहानी पछाडि भइरहेको हुन्छ। अब बुझौँ न के हुन्छ, यो बाइट कोडमा कन्भर्ट हुन्छ। अब मैले भने इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको स्टेप बाई स्टेप रन हुनु, भने पछाडि स्टेप बाई स्टेप रन हुन्छ। पहिला के प्रिन्ट हुन्छ, हेलो वान, ओके, त्यस पछाडि प्रिन्ट हेलो टू यो नै हुन्छ, प्रिन्ट हेलो थ्री यो नै हुन्छ। अब यहाँ मैले एउटा केही लाइन लेखेँ जुन कि रन टाइममा इरर दिन्छ है। ल, मैले जानी जानी यहाँ एउटा मिस्टेक के गरेँ, 10 डिभाइडेड बाई 0, यस्तो त हामी इन्फाइनाइट भन्छौँ होइन हामी थ्योरिटिकल भाषामा, तर प्रोग्रामिङमा त्यो कन्सेप्ट छैन। यहाँ हामीलाई के भन्छ, हामी जेरोले कुनै नम्बरलाई डिभाइड गर्न सक्दैनौँ है त, प्रोग्रामिङमा यो रुल हुन्छ। यदि तपाईँ फर्स्ट टाइम प्रोग्रामिङ सिक्दै हुनुहुन्छ भने त्यही भएर मैले यहाँ राखेँ। अब हेर्नुहोस्, अब म यसलाई रन गर्दा के हुन्छ, यो चल्यो, यो चल्यो, यो चल्यो, जहाँ बिग्रियो त्यहाँबाट ठ्याक्क मेरो कम्पाइलरले पछाडिको कोड केही एक्जिक्युट गर्दैन, त्यहीँनिर स्टप गरिदिन्छ, भन्छ यहाँ समस्या देखियो है बाबु, यो पहिला तपाईँ सही गर्नुहोस् भन्ने कुरो दिन्छ। अब स्टेप बाई स्टेपमा थाहा हुन्छ नि त, हामी पहिल्यै सबै कुरो हेरिरहेको छैनौँ, पहिला एक स्टेप हेऱ्यौँ, सही छ, सही छ, सही छ, कतै हामीलाई इरर पायौँ, कतै अनएक्सपेक्टेड कुरो पायौँ भने त्यहाँबाट बाटो मोडिदिन्छौँ, रोकिदिन्छौँ। त्यही पाइथनले नि त्यही गर्छ है त, पाइथन भर्चुअल मेसिनले नि त्यही गर्छ। भने पछाडि म यसलाई अब रन गर्नुहोस्, अब हामी रन गर्छौँ। हेर्नुहोस् त, रन गरे पछाडि यहाँ के आयो, हेलो वान मजाले आयो, हेलो टू आयो, हेलो थ्री आयो, तर इरर मेरो यो लाइनमा छ किनभने हामी जेरोले डिभाइड गर्न सक्दैनौँ। अनि यसले भन्यो जेरो डिभिजन इरर, हामी कुनै नम्बरलाई जेरोले डिभाइड गर्न खोजिरहेछौँ जुन कि एलाउ छैन भनेर इरर दियो। अब त्यस पछाडि पछाडिको यो हेलो फोर हेलो फाइभ आयो, आएन नि त, हो त्यही भएर हामी इन्टरप्रेटेड ल्याङ्ग्वेजलाई भन्छौँ स्टेप बाई स्टेप एक्जिक्युसन गर्छ है त यसले। यति तपाईँ कहानी बुझ्नुभयो। अब तपाईँहरूलाई म ठ्याक्क एउटा क्वेसन सोध्छु, मजाले भिडियो पज गरेर एकछिन विचार गर्नु होला है त के छ। म यो केसमा सपोज यस्तो गर्छु, के गर्छु, यसलाई मैले हटाएँ, ल यसलाई हटाइदिएँ, हेलो वान र हेलो टू लेखेँ। म यहाँ सपोज एउटा क्लोजिङ जुन यो ब्राकेट छ त्यसलाई लेख्न बिर्सेँ, अब के हुन्छ तपाईँ भन्नुहोस्, के यो यहीँनिर रुक्छ कि यहाँनिर केही आउँछ, के हुन्छ मलाई भन्नुहोस्। यो जुन मैले यहाँ क्लोजिङ ब्रेसेस लेख्न बिर्सेको छु, यो मेरो सिन्ट्याक्स मिस्टेक छ, यो कुनै मेरो त्यस्तो रन टाइम इस्यु त छैन, रन टाइम इरर त छैन, हैन। यो मेरो के छ, सिन्ट्याक्स मिस्टेक छ। त्यही भएर ध्यान दिनु होला के हुन्छ, जब हामी रन क्लिक गर्छौँ, अब हामीलाई पछाडि के हुन्छ थाहा छ, पछाडि के हुन्छ, इन्टरप्रेटरले इन्टर्नल कम्पाइलर युज गरेर यसलाई बाइट कोडमा कन्भर्ट गरिदिन्छ। अब बाइट कोडमा कन्भर्ट हुने क्रममै के गर्छ, त्यहाँ चेक हुन्छ कि के सबै सिन्टेक्सहरू त सही छ कि छैन। सिन्टेक्स सही भएन भने हाम्रो बाइटै कोड बन्दैन, त्यहीँनिर हामीलाई इरर दिन्छ है त। अनि हाम्रो पिभिएमले एक्जिक्युट गर्ने कुरै हुँदैन, किनभने हाम्रो बाइटै कोड बनेन नि त। हाम्रो सिन्टेक्स इरर कहिले नि कहाँ चेक हुन्छ, सधैँ ध्यान दिनु होला, बाइट कोड बन्ने क्रममा, हाम्रो सोर्स कोडलाई बाइट कोडमा कन्भर्ट हुने क्रममा सबै सिन्टेक्सहरू चेक भएको हुन्छ है त। त्यति ध्यान दिएर हिँड्नु होला। अब म जस्तै यो केसमा सपोज एउटा मैले यहाँ क्लोजिङ मिस गरेर रन गर्छु, रन गर्दाखेरि के भयो हेर्नुहोस् त, यहाँ आयो वाज नेभर क्लोज। यो कहाँबाट, यो पिभिएमले दिएको होइन, यो मेरो बाइट कोड कन्भर्जनको क्रममा यो इस्यु आएको हो। त्यही भएर कन्सेप्चुअली पछाडि के भइरहेछ होइन, पाइथनको ब्याकएन्डमा के भइरहेछ त्यो कुरो हामीलाई बुझ्ने अति आवश्यक छ। अनि तपाईँहरू आफूलाई एकदम मजाले हिरो ठान्न सक्नुहुन्छ, किनभने यो कन्सेप्टहरू सबैलाई थाहा हुँदैन, यो मेरो ग्यारेन्टी है त। ल भने पछाडि आजको यो लेक्चरमा म यहीँ रोक्छु। I believe सबै कन्सेप्ट्सहरू तपाईँहरूलाई क्लियर छ, केही डाउट छैन भन्ने म एकदम आशा गर्दछु है त। अब तपाईँहरू के गएर गर्न सक्नुहुन्छ, म आफ्नो युट्युब च्यानल खोल्छु अनि तपाईँहरूलाई स्क्रिन सेयर गर्छु। Just a minute. ल हेर्नुहोस्, म आफ्नो च्यानल यहाँ ओपन गरिसकेको छु, युट्युब च्यानल, र म तपाईँहरूलाई केही इन्फर्मेसन सेयर गर्न चाहन्छु। यदि तपाईँहरू मसँग कनेक्टेड हुनुहुन्छ भने यो मेरो च्यानल छ, अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने त so bad, please go and subscribe, आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्नुहोस्। अनि तपाईँहरूले यदि पाइथन फलो गर्नु भइरहेछ भने मैले अलरेडी यहाँ एउटा प्लेलिस्ट नै बनाइसकेको छु। तपाईँ गएर यहाँ कहाँ गयो, यो मेरो पाइथनको प्लेलिस्ट यहाँ छ, पाइथन प्रोग्रामिङ इन नेपाली। यहाँ मजाले तपाईँ फर्स्ट लेक्चरदेखि हेर्न सक्नुहुन्छ र जति नै लेक्चर आउँछ त्यो सबै लेक्चर यो केसमा हुन्छ, तपाईँ गएर मजाले भिजिट गर्न सक्नुहुन्छ है त यो च्यानल। यो यति म सेयर गर्न चाहेँ। आजको यो लेक्चर यति नै राखौँ। यदि तपाईँलाई कुनै डाउट छ भने just feel free to share and till then have a good day, take care, bye bye.